नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु शालिक अधिकारी कोरियन टिचर युट्युबबाट प्रत्यक्ष रूपमा मलाई हेरिराख्नु भएको छ। म बुटवलको मिलनचोकबाट तपाईहरुमा आज उपस्थित भएको छु। हाम्रो फिजिकल क्लासहरू चाहिँ अहिले बेसिकदेखि एडभान्ससम्म, जसले चाहिँ एकदमै जिरो लेभलबाट सुरु गर्दै हुनुहुन्छ उहाँहरूको लागि होस्टेल सहितका क्लासहरू सुरु भइसकेका छन् भने एडभान्स क्लास जसले चाहिँ पहिले बेसिक पढिसक्नु भएको छ, एडभान्स क्लास ग्रामरदेखिका त्यस्तै गरी टेक्स्ट बुकदेखिका क्लासहरू पनि पक्कै पनि बुटवलको मिलनचोकमा चाहिँ सञ्चालन भएका छन्। स्क्रिनमा नम्बर देखाएको छ, तपाईँले त्यो नम्बरमा फोन गरेर हाम्रो क्लासको बारेमा धेरै कुराहरू जान्न र बुझ्न सक्नुहुनेछ। आज पनि हामी युट्युबबाट नै जो चाहिँ नेपालभन्दा बाहिर वैदेशिक रोजगारीको लागि जानुभएको छ तर आज चाहिँ एउटा ड्रिम कोरिया अथवा कोरियालाई चाहिँ एउटा गन्तव्य बनाउनु भएको छ भने र कोरियन भाषा सिक्ने तयारी गर्दै रहनु भएको छ भने पनि त्यस्तो साथीहरूलाई धेरै सहज हुन्छ र कोरियामा भिजा चेन्ज गर्ने साथीहरूलाई पनि सहज होला। र त्यस्तै गरी अहिले चाहिँ स्टुडेन्ट भिजामा जानेहरूको लागि पनि टोपिकको टोपिक दुई प्रकारको हुन्छ। टोपिक लेभल चाहिँ एउटा आई हुन्छ र एउटा डबल I हुन्छ। यो आई भित्र एक र दुई पर्छ भने यसमा चाहिँ क्रमशः 3, 4, 5 हुँदै यसरी जाने हो। यो आई भित्रको 1 र 2 चाहिँ अनिवार्य अहिले जो स्टुडेन्ट भिजा D2मा जाने विद्यार्थीहरूको लागि अनिवार्य भएको छ। यही फेब्रुअरीमा चाहिँ D2 को लागि चाहिँ जो जो जाने विचार गर्नुभएको छ, यता चाहिँ प्लस टूकोमा ब्याचलर जाँदै हुनुहुन्छ भने प्लस टूमा तपाईँको चाहिँ 3 GPA आएको छ भने र तपाईँ चाहिँ आइएल्स गर्ने अथवा चाहिँ यो अहिले त अब अनिवार्य कोरियन भाषा गरायो जसले आई भित्रको आइआई गर्नको लागि चाहिँ लगभग हाम्रो 4-5 महिना जतिको तयारी गर्नुपर्छ। यो चाहिँ एकदम बेसिक नलेज अथवा चाहिँ सामान्य कोरियन भाषा जसले EPS तयारी गर्दै हुनुहुन्छ उहाँहरूले पनि मजाले चाहिँ यो चाहिँ आई भित्रको 1 र 2 चाहिँ सहजै लिन सक्नुहुन्छ अथवा निकाल्न सक्नुहुन्छ। त्यसको लागि इक्जाम चाहिँ फेब्रुअरीमा फर्म खोल्दैछ, त्यो दिनको लागि पनि र केही बुझ्न चाहना छ भने पनि त्यसको बारेमा तपाईँहरूले चाहिँ स्क्रिनमा नम्बर दिएको छ, त्यो नम्बरमा बुझ्न सक्नुहुनेछ यदि तपाईँ स्टुडेन्ट भिजामा कोरिया जान चाहनु भएको छ भने। पक्कै पनि लेभलको क्लासहरू पनि हाम्रोमा सञ्चालन भइरहेको छ अहिले। फेब्रुअरीमा फर्म भरेर तयारी गर्नको लागि अहिले पक्कै पनि यही समयमा तपाईँ चाहिँ आएर सुरुवात गर्न सक्नुहुन्छ। यदि हो भने जसले EPS को तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि हामी टेन्समा पुगिसकेका छौँ। मैले योभन्दा अगाडिको क्लासमा तपाईँहरूलाई प्रेजेन्ट टेन्सको सूत्र होइन, टेन्सको सम्पूर्ण परिभाषा तपाईँहरूलाई बताएँ। भाषाका प्रकारहरू, भाषा चाहिँ खास गरी दुई प्रकारका हुन्छन्। खास गरी भाषा चाहिँ आदरार्थी भाषा र अनादर जसलाई चाहिँ हामीले फानमाल भन्छौँ र त्यसै गरी आदरार्थीलाई नोफिमाल भनिन्छ अथवा छोन्देतमाल पनि भनिन्छ भनेर मैले लेखिदिएको थिएँ। त्यो नोफिमालभित्र पनि चाहिँ एउटा फंसिक र फिगोङसिक अथवा चाहिँ फर्मल र इन्फर्मल हुन्छ। यसरी चाहिँ हामीले लिने हो भने यसलाई 1 र 2 गरेर यसलाई 3 गरेर 3 प्रकारको हुन्छ भने पनि हुन्छ। तर कोरियनहरूले नै भन्दाखेरि चाहिँ भाषा दुई प्रकारका हुन्छन्, एउटा चाहिँ आदरार्थी जसलाई चाहिँ नोफिमाल भनिन्छ र एउटा फानमाल जसलाई चाहिँ हामीले अनादर भाषा भन्छौँ। यसलाई छोन्देतमाल पनि भनिन्छ है, छोन्देतमाल पनि भनिन्छ। यो पनि याद गर्नुहोला, छोन्देतमाल भनेको पनि आदरार्थी भाषा हो। र गत क्लासमा मैले टेन्सको सम्पूर्ण परिभाषा एकदमै डिटेलमा एउटा क्लासमा हामी टेन्सको परिभाषा सिक्यौँ, यसका हाँगा बिगाहरू के कस्ता हुन्छन् सम्पूर्ण कुराहरू सिकिसकेका छौँ। तपाईँ यो भिडियो मात्रै पहिलोपटक हेर्दै हुनुहुन्छ भने योभन्दा अघिल्लो भिडियो हेरेर मात्रै पढ्नुभयो भने सम्पूर्ण कुराहरू डिटेलमा बुझ्न सक्नुहुनेछ। र मैले तपाईँलाई VST भनेको के हो त, भब भनेको के, कति धेरैजनाले चाहिँ सर भब भनेको के हो, VST भनेको के हो है, कतिजनाले सोध्नुहुन्छ सर हजुरले यो भी प्लस लेख्नुहुन्छ, कहिले कहिले VST plus लेख्नुहुन्छ, कहिले ए प्लस लेख्नुहुन्छ, यिनीहरूको अर्थ के हो भन्दै हुनुहुन्थ्यो। भब भनेको हामीले सिधै भर्ब भन्यौँ, यसलाई चाहिँ सर्टकटमा VST लाई भर्ब लेखेको हो, होइन भने भर्ब भनेको क्रिया हो। भर्ब भनेको के हो त, क्रिया हो। VST भनेको क्रियाको जुन दा हटाएर बाँकी रहेको चिज हुन्छ, दा हटाएपछि नेपालीमा यसलाई चाहिँ अगान, नेपालीमा यसलाई धातु भनिन्छ, नेपालीमा धातु भनिन्छ, कोरियनमा चाहिँ अगान भनिन्छ र अङ्ग्रेजीमा यसैलाई भब स्ट्रिमलाई चाहिँ सर्टकटमा VST भनियो। VST भनेको के हो र भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ भनेको पनि गत पटक मैले पढाइसकेको छु। आज हामी प्रेजेन्ट टेन्स पढ्छौँ है। आजको क्लासमा हामी प्रेजेन्ट टेन्स, जसलाई चाहिँ ह्यन्जे सिजे भनिन्छ। ह्यन्जे सिजेको आज हामी फर्मल है, फर्मल सूत्र पढ्छौँ आज हामीले, खास गरी फर्मल सूत्र पढ्नेछौँ। त्यहाँनिर मैले अघि नै तपाईँहरूलाई देखाएँ नि। ओके, यहाँनिर नोफिमाल भित्रकै हो, हामीले अहिले फानमाल पढ्दै छैनौँ। नोफिमाल भित्र पनि एउटा फर्मल एउटा इन्फर्मल हुन्छ। हामी पहिला फर्मल सिक्छौँ, फर्मल पछि इन्फर्मल सिक्छौँ, इन्फर्मल पछि बल्ल हामी यो फानमालतिर जान्छौँ। त्यो पनि जुनसुकै भाषा, जस्तै कि यो तपाईँको पास्टमा पनि पढ्नुपर्छ, यही प्रेजेन्टमा पनि पढ्नुपर्छ र फ्युचरमा पनि, यो तीन तरिकाले हामी पढ्नेछौँ। अहिले हामी केमा जाँदैछौँ त भने अहिले चाहिँ हामी प्रेजेन्ट टेन्सको ह्यन्जे सिजेको फर्मलमा जाँदैछौँ। फर्मलको सूत्र चाहिँ हुन्छ भिएसटी। भिएसटी भनेको के हो त? अगान, दा हटाएको चिज। भिएसटी सँग यो बनिदा, यहाँनिर बनिदा भए पनि उच्चारण चाहिँ तपाईँहरूले मनिदा भनेर गर्नुपर्छ, किनभने फाछिममा ब आए लगतै माथि न आएको छ। त्यस्तो बेलामा यसलाई मनिदा स्ल्यास सुम्निदा। हेर्नुहोस् त, मनिदा अनि सुम्निदा, यसलाई भन्दा के भन्नु पर्यो रे? यसलाई मनिदा, यसलाई सुम्निदा, मनिदा र सुम्निदा। यहाँनिर दुईवटा सूत्र छ, दुईवटा सूत्रको अर्थ हुन्छ, दुईवटा सूत्रको अर्थ भवेल इन्डिङ भएमा कन्सोनेन्ट इन्डिङ भएमा। यो भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ भनेको योभन्दा पहिलाको भिडियोमा मैले भनिसकेको छु, त्यो भिडियो चाहिँ एकपटक हेर्नु होला है। यदि भवेल इन्डिङ छ भने त्यो अगान के साथीहरू, जुन अगान अथवा धातु चाहिँ भवेलमा इन्डिङ भएको छ भने, तलतिर फाछिम झुन्डिएको छैन भने त्यस्तो बेलामा चाहिँ हामीले मनिदा लगाइदिने है, फाछिम झुन्डिएको छैन भने। र यदि फाछिम झुन्डिएको छ भने त्यस्तो बेलामा चाहिँ सुम्निदा प्रयोग गर्ने। यहाँ दुईटा सूत्रको अर्थ के रहेछ? भवेल र कन्सोनेन्टमा अलग अलग सूत्र लाग्दो रहेछ भनेर बुझ्नु होला है। भवेल इन्डिङ भएमा मनिदा र कन्सोनेन्ट इन्डिङ भएमा सुम्निदाको प्रयोग गर्नुपर्छ। यसले अर्थ चाहिँ, यसले अर्थ म हो भने, म हो भने, म हो भने छु, उनी हो भने अझै नछु लेखौँ न है, म हो भने नछु, उनी हो भने नछिन्, ऊ हो भने नछ, हामी हो भने नछौँ, उहाँ हो भने नु हुन्छ, नु हुन्छ। यसको अर्थ कर्ता अनुसार क्रियाको भाव फरक हुन्छ। जस्तै मैले भात खान्छु, उनले भात खान्छिन्, उसले भात खान्छ, हामी भात खान्छौँ, उहाँ भात खानुहुन्छ भनेर कर्ता के छ त्यही अनुसार हामीले फरक तरिकाले बुझ्नुपर्छ। नेपालीमा फरक फरक तरिकाले यसरी लेखिन्छ भने अङ्ग्रेजी भाषा र कोरियन भाषामा पनि चिज एउटै हो, हामीले कर्ता अनुसार बुझ्दा चाहिँ फरक तरिकाले बुझ्नुपर्छ है, फरक तरिकाले बुझ्नुपर्छ। अब यसको क्वेसन फर्म पनि हुन्छ, जस्तै खान्छु त भनियो, अरूलाई प्रश्न गर्नु पर्यो भने खान्छौ त, तिमीले खान्छौ, उहाँले खानुहुन्छ भनेर प्रश्न पनि त गर्नु पर्यो नि। प्रश्न गर्दा भने फर्मलमा जहिले पनि दाको ठाउँमा का हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले नोट जुनसुकैमा पास्ट, प्रेजेन्ट, फ्युचर तीनवटै टेन्समा है त, तीनवटै टेन्समा यसको चाहिँ अब यो सूत्र भइहाल्यो। भवेल इन्डिङ भनेको कस्तो, कन्सोनेन्ट भनेको कस्तो, म यहाँनिर लेखिदिन्छु दुईवटा क्रिया। जस्तै कि यहाँनिर मक्ता भनेको चाहिँ, मक्ता भनेको खानु हो, मक्ता भनेको खानु हो, सादा भनेको किन्नु हो, सादा भनेको के हो त? किन्नु हो। अब हामीले यिनीहरूको दा हटाएर यिनीहरूलाई भिएसटी बनाऊँ। पहिला दा हटाइदिने, दा हटाएपछि यो भिएसटी भयो। मक्ताको बाँकी रह्यो मक, सादाको बाँकी रह्यो सा। यसैलाई भनिन्छ भिएसटी। हेर्नुहोस् त, यसलाई भनिन्छ के? भिएसटी। यो भिएसटी हो। भिएसटीमा तपाईँले फाछीमा अक्षर झुन्डिएको छैन, भवेल एन्डिङ हो भने मनिदा, फाछीमा अक्षर झुन्डिएको छ भने सुम्निदा। फाछीमा अक्षर झुन्डिएको छ भने के लगाउने? सुम्निदा। यो मकको तलतिर फाछीमा अक्षर झुन्डिएको छ, त्यही भएर यहाँनिर सुम्निदा भनेर प्लस गरिदिउँ है, सुम्निदा। अब यसको चाहिँ मक्सुम्निदा भयो है। मक्सुम्निदा, मक्सुम्निदा भनेको खान्छु, खान्छ, खान्छिन्, खानुहुन्छ। त्यो कर्ता अनुसार हामीले बुझ्नु पर्यो। सादा भन्नेको चाहिँ दा हटाएपछि भवेल एन्डिङ भयो, भवेल एन्डिङ भएमा मनिदा भयो। मनिदालाई यहाँनिर म फाछीमा लेख्ने हो, मलाई मनिदा। सामनिदा भयो। सामनिदा भनेको चाहिँ नेपालीमा किन्छु, किन्छिन्, किन्नुहुन्छ, किन्छु, किन्छिन्, किन्नुहुन्छ। यसरी चाहिँ हामीले कर्ता अनुसार फरक फरक तरिकाले बुझ्नुपर्छ। यो चाहिँ एकदम मजाले तपाईहरुले बुझ्नु पर्यो है। यति बुझ्नुभयो भने बल्ल हामी एकपटक म तपाईहरुलाई यसैको चाहिँ क्वेसन फर्ममा लाँदा कसरी लाने त्यो पनि सिकाउँछु है। प्रश्न गर्दा जुनसुकै काल, नेपालीमा काल, इङ्ग्लिसमा टेन्स को फर्मल सूत्र भएमा दाको स्थानमा का लाग्छ, का लाग्छ। यसको सूत्र पनि लेखिहालौँ हामी। सूत्र लेखौँ, भिएसटी प्लस मनिदाको ठाउँमा अब मनिका क्वेसन मार्क, सुम्निका क्वेसन मार्क। यो यदि भवेल एन्डिङ छ भने, यो यदि कन्सोनेन्ट एन्डिङ छ भने अर्थ के दिन्छ त भने नछ। अब मैले आफैले आफैलाई प्रश्न त हुन्न, त्यही भएर रामले भात खान्छ, सीताले भात खान्छिन्, नछिन्, उहाँले भात खानुहुन्छ, नुहुन्छ। यसरी प्रश्न गर्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। प्रश्न गर्दा सिम्पल हामीले के बुझ्नु पर्यो त, दाको ठाउँमा का लेखिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईहरुले याद गर्नु पर्यो। मैले तिनै अघि नै लेखेका दुईवटा क्रिया नै लेखिदिन्छु यहाँनिर। मक्ता सादा, मक्ता भनेको खानु, सादा भनेको किन्नु। दालाई हटाइदिउँ, मक्ताको बाँकी रह्यो मक, सादाको बाँकी रह्यो सा। अब यहाँनिर मक भनेको कन्सोनेन्ट एन्डिङ हो। कन्सोनेन्ट एन्डिङ छ भने सुम्निदा लेख्ने, सरी सुम्निका, मक्सुमनिका, मक्सुमनिका खान्छ, खान्छिन्, खानुहुन्छ। त्यस्तै गरी सादा भवेल एन्डिङ छ, साम निका किन्छ, किन्छिन्, किन्नुहुन्छ। यसरी चाहिँ हामीले जहिले पनि के गर्नु पर्यो त, भवेल एन्डिङ र कन्सोनेन्ट यस्तै हजारौं क्रियाहरूले अब तपाईहरुले परिवर्तन गर्नु पर्यो दा हटाएर।
अर्को कुरा एउटा अपवाद हुन्छ, यसलाई यहाँ चाहिँ हामीले एउटा चाहिँ र चाहिँ अहिले पढौँ। अपवाद अगानको फाछिममा र भएमा त्यो रलाई हटाएर मनिदा सूत्र लाग्छ। त्यो अगानको र हटाउने भनेको अब यहाँ मात्रै होइन साथीहरू, अब जुनसुकै ग्रामर पनि यदि यहाँ मात्रै होइन कुनै पनि ग्रामरको सूत्र नबाट सुरुवात भएको छ, त्यो ग्रामरको सूत्र बबाट सुरुवात भएको छ, ग्रामरको सूत्र सबाट सुरु भएको छ र ग्रामरको सूत्र ल र उलबाट सुरुवात भएको छ भने हेर्नुहोस् है, ध्यान दिएर फेरि पनि ध्यान दिनु होला कि ग्रामरको सूत्र न ब स ल र उलबाट सुरुवात भएको छ भने अगानको ललाई हटाइन्छ। त्यो अगानको ल हटाउने भनेको चाहिँ कस्तो हो त? अब यहाँनिर हेरौँ, फ प्लस आ फा, the plus र तल आयो, फाल्दा भनेको बेच्नु, फाल्दा भनेको बेच्नु। त्यस्तै गरी फल्दा भनेको कमाउनु, फल्दा भनेको कमाउनु। त्यस्तै गरी खल्दा भनेको डायल गर्नु, खल्दा भनेको के त? डायल गर्नु। अब यहाँनिर तपाईँले दालाई हटाइदिनु भयो भने बाँकी रहन्छ के त? फाल। त्यसै गरी यहाँनिर बाँकी रहन्छ के? फल। यहाँनिर बाँकी रहन्छ के? खल। अब यहाँ हेर्नुभयो भने यिनीहरूको फाछिममा हेर्नुहोस् त, कन्सोनेन्ट इन्डिङ त छ, सबैमा ल छ। हेर्नुहोस् माथि अगानको फाछिममा ल छ भने त्यो ललाई हटाउनु पर्छ। किन हटाउने त भन्दा यो उनीहरूको एउटा नियम हो, अपवादभित्रको नियम हो। कहाँ कहाँ हटाउने त आजको सूत्रमा मात्रै होइन, अब जुनसुकै सूत्र पनि म लेख्छु, नबाट सुरुवात भएको सूत्र छ, बबाट सुरुवात भएको सूत्र छ, सबाट सुरुवात भएको सूत्र छ अथवा ल र उलबाट सुरुवात भएको सूत्र छ भने फाछिमको ललाई हामीले अब हटाइदिनु पर्छ है। फाछिमको ललाई चाहिँ हामीले के गर्नुपर्छ? हटाइदिनु पर्छ। अब यो हट्ने भयो, यो हट्ने भयो, यो हट्ने भयो। अब हटिसके पछाडि बाँकी रहेको सूत्रमा मनिदा लेख्ने, म निदा, म निदा, म निदा। फाल्दाको फामनिदा, यसको अर्थ भयो बेच्छु, बेच्छ, बेच्छिन्, बेच्नुहुन्छ इत्यादि कर्ता अनुसार। फल्दा म हो भने कमाउँछु, म हो भने कमाउँछु, उनी हो भने कमाउँछिन्, उहाँ हो भने कमाउनुहुन्छ। खल्दा म हो भने डायल गर्छु, उनी हो भने डायल गर्छिन्, उहाँ हो भने डायल गर्नुहुन्छ। यसरी फाछिममा ल छ भने ललाई मैले यो टेन्स किन पढाउन लागेको त, विभक्ति पढाउँछु, शब्दको इन्डिङ टेन्सले गर्नुपर्छ। सामान्य तरिकाले एकपटक टेन्सको परिभाषा दिएर तीनवटै टेन्सलाई मैले पढाएँ भने तपाईहरुलाई विभक्ति पढाउनलाई धेरै सजिलो हुन्छ इक्जाम्पल लेख्न भनेर हामी टेन्स पढ्दैछौँ। यसलाई स्क्रिनसट गरेर एकपटक हामी पिडिएफ फाइलतिर लागौँ। यहाँ पनि सेम त्यही कुरा, वर्तमान समयमा कुनै कार्य भइरहेको छ भन्ने बुझाउँछ।
अब वर्तमान समयमा कुनै पनि हामीले फर्मलको सूत्र पढ्दैछौँ, औपचारिक, र त्यस्तै गरी यतातिर फर्मलबाट प्रश्न गर्दाखेरि हेर्नुहोस् त, ध्यान दिएर हेर्ने, मैले अघि नै जे लेखेँ त्यही कुरा छ। मनिदा सुम्निदा, मनिदा नछु नछ नछु नछौ नछिन नुहुनुहुन्छ। त्यस्तै गरी चाहिँ यहाँनिर मनिका क्वेसन गर्दा दाको ठाउँमा का र सुम्निका, जसले नछ नछौ नछिन नुहुन्छ। यदि भवेल इन्डिङ भएमा मनिदा, यता भवेल इन्डिङ भएमा मनिका, कन्सोनेन्ट इन्डिङ भएमा सुम्निदा र यता पनि कन्सोनेन्ट इन्डिङ भएमा सुम्निकाको प्रयोग गरिन्छ। अगानको फाछिममा ल छ भने ललाई समेत हटाएर मनिदा लगाउनु पर्छ। यो अपवादको नियम हो भनेर हामीले भर्खरै पढिसकेका छौँ। यो धेरै बुझेको कुरा हो, स्क्रिनसट लिनु छ भने यसलाई लिन सक्नुहुन्छ, होइन भने चाहिँ हामी के गर्छौँ त फेरि अगाडि बढ्छौँ। यो कुराहरूलाई चाहिँ तपाईँहरूले सर्लक्कै स्क्रिनसट लिनुभयो भने एकदमै सजिलो हुन्छ नोट गर्नको लागि। कि त हजुरहरूले भिडियो पज गर्दै नोट गर्नु पर्यो है। अब यहाँनिर मैले क्रियाहरू लेखेँ। खादा भनेको जानु, इक्ता पढ्नु, मासिदा पिउनु, छोथा राम्रो हुनु, सुदा लेख्नु। अब यसलाई चाहिँ के गरौँ त भने दालाई हटाइदिउँ। दा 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 दा, यहाँसम्म हेरौँ है। दालाई हटाइसकियो। खादाको दा हटाएपछि बाँकी रह्यो खा, इक्ताको दा हटाएपछि बाँकी रह्यो इक। खादाको दा हटाइयो, यो भवेल इन्डिङ हो, यो कन्सोनेन्ट इन्डिङ। किन कन्सोनेन्ट इन्डिङ हो त? तलतिर अक्षर झुन्डिएकोलाई कन्सोनेन्ट इन्डिङ भनिन्छ। योभन्दा पहिला पनि भनिसकेँ। कन्सोनेन्ट इन्डिङ हेर्नुहोस् त, भवेल इन्डिङ छ भने मनिदा लगाउने, कन्सोनेन्ट छ भने सुम्निदा लगाउने। खा प्लस मनिदा खाम्निदा, जसको अर्थ नेपालीमा जान्छु जान्छिन् जानुहुन्छ। इक प्लस सुम्निदा इक सुम्निदा, पढ्छु पढ्छिन् पढ्नुहुन्छ। मासी प्लस मनिदा, हेर्नुहोस् त, मासी प्लस मनिदा मासिम्निदा, पिउँछु पिउँछिन् पिउनुहुन्छ, पिउँछु पिउँछिन् पिउनुहुन्छ, मासी प्लस मनिदा। त्यस्तै गरी छोत्थाको, यो चाहिँ छोत्थाको दा हटाइयो, तल ह कन्सोनेन्ट छ, छो प्लस सुम्निदा छोसुम्निदा, छोसुम्निदा भनेको राम्रो छ। सुदाको दा हटाइयो, सु प्लस मनिदा सुम्निदा, सु प्लस मनिदा सुम्निदा, लेख्छु लेख्छिन् लेख्नुहुन्छ। सुदाको अर्थ तितो हुनु पनि हो, त्यस्तो भयो भने सुम्निदाको अर्थ तितो छ भन्ने पनि हुन्छ। सुदाको अर्थ प्रयोग गर्नु पनि हो, त्यो अर्थ अनुसार प्रयोग गर्छु गर्छिन् गर्नुहुन्छ। तर यहाँनिर मैले लेख्नु मात्रै लेखिदिएको भएर है। सायोङ हादाको अर्थ प्रयोग गर्नु, सायोङ हादाको दा हटाइयो, सायोङ हा मात्रै बाँकी रह्यो। भवेल इन्डिङ भइसकेपछि मनिदा लगाउने हो, त्यो भएर सायोङ हाम्निदा प्रयोग गर्छु गर्छिन् गर्नुहुन्छ। त्यस्तै गरी योरी आधा भनेको पकाउनु हो, खाना पकाउनु। योरी हा प्लस मनिदालाई योरी हाम्निदा, पकाउँछु पकाउँछिन् पकाउनुहुन्छ। योरी हाम्निदा पकाउँछु पकाउँछिन् पकाउनुहुन्छ। फेउदाको दा हटाइयो, बाँकी रह्यो फेउ, मनिदा लगाउँदा फेउम निदा, फेउम निदा सिक्छु सिक्छिन् सिक्नुहुन्छ, सिक्छु सिक्छिन् सिक्नुहुन्छ। थप्ता भनेको गर्मी हुनु हो, दा हटाइसकेपछि यहाँनिर थप बाँकी रह्यो, थप प्लस सुम्निदा, थप सुम्निदा गर्मी छ। त्यस्तै अब हामी अलिकति तलतिर जाउँ। अलिकति तलतिर जाँदा फेरि अब यहाँनिर साल्दा फाल्दा फल्दा, साल्दा बसोबास गर्नु, फाल्दा बेच्नु, फल्दा कमाउनु। यिनीहरूमा चाहिँ फाचिमा ब पनि भएर बलाई सरी र पनि छ, रलाई नि हटाउने। साल्दाको सा बाँकी रह्यो, फाल्दाको फा, फल्दाको फ, किनभने फाचिमा ल छ भने हटाउने हो। अब यहाँनिर हेर्नुहोस् त, साल्दाको साम्निदा बसोबास गर्छु गर्छिन् गर्नुहुन्छ, फाल्दाको फाम्निदा बेच्छु बेच्छिन् बेच्नुहुन्छ, फल्दाको फम्निदा कमाउँछु कमाउँछिन् कमाउनुहुन्छ। अब यदि तपाईहरूले दाको ठाउँमा यो सबै जति पनि दा छ, दाको ठाउँमा का लेख्नुभयो भने क्वेसन गरेको हुन्छ। जस्तै कि कमाउनुहुन्छ, बेच्नुहुन्छ, बसोबास गर्नुहुन्छ, गर्मी छ, सिक्नुहुन्छ भन्ने अर्थ लाग्ने भयो। जस्तै यहाँनिर मैले एक दुईटामा गरेर देखाएको छ, अघि नै पनि गराइदिइसकेँ। खादालाई खा प्लस मनिका खाम्निका, जानुहुन्छ जान्छौ। इक्तालाई दा हटाइसकेपछि इक प्लस सुम्निका इक सुम्निका, पढ्नुहुन्छ, पढ्छौ, पढ्नुहुन्छ, पढ्छौ है। यसरी सबैमा तपाईहरुले यस्तै गरी घरमा ट्राई गर्न सक्नुहुन्छ क्वेसन फर्ममा पनि लानको लागि है। क्वेसन फर्ममा यसै गरेर तपाईहरुले लान सक्नुहुन्छ। अब यहाँनिर त्यसपछि त हाम्रो सिधै चाहिँ के छ त फेरि इन्फर्मल आउँछ। इन्फर्मल आयो भने फेरि इन्फर्मलमा अहिले हामी इन्फर्मल र फर्मलको एकै ठाउँ रहेछ सो इक्जाम्पलहरू। अब त्यो भएर म आफै तपाईहरुलाई यहाँनिर इक्जाम्पल लेखिदिन्छु है। इक्जाम्पलहरू लेखौँ आज, यसको इक्जाम्पल लेखौँ। त्यसपछि फेरि अब गाले प्रश्न गर्छ, गाले प्रश्न गर्छ, छन्यक भनेको साँझ, छन्यक भनेको साँझ, छन्यकको पछाडि ए पार्टिकल लाग्यो भने मा हुन्छ। यो चाहिँ हामी अब पढ्नेछौँ बिस्तारै। छन्यगे भनेको साँझ, छन्यगे भनेको साँझ, छन्यगे भनेको साँझ, मुअसुल, मुअसुल, हादा भनेको गर्नु, हादा भनेको गर्नु। अब हाम नि का, का लाग्यो भने प्रश्न गरेको। अब यसको अर्थ हुन्छ साँझ के गर्नु हुन्छ, साँझ के गर्नुहुन्छ, साँझ के गर्नुहुन्छ। गाले सोध्यो, गा र ना भनेको ए र बी भने जस्तै हो है। अब अर्कोले दिन्छ जवाफ छ न्यगे, यो ए पार्टिकल लगाएको त्यही भएर मैले अर्को इङ्क चेन्ज गरिदिएँ है, बुझ्न सजिलो होला भनेर। साँझ, साँझ उन्दोङ हादा भनेको व्यायाम गर्नु अथवा खेल खेल्नु भन्ने नि हुन्छ। उन्दोङ हादालाई अब उन्दोङ हा बाँकी रह्यो, हा अनि यहाँनिर मनिदा, उन्दोङ हाम्निदा, साँझ व्यायाम गर्छु, साँझ व्यायाम गर्छु। त्यस्तै नाले सोध्छ, सरी अब गाले सोध्छ, म्यत भनेको कति, सी भनेको बजे, ए भनेको माथि जस्तै पार्टिकल लागेको है। म्यत सी ए भनेको कति बजे, कति बजे, फाप भनेको भात, फाबुल भनेको भातको पछाडि उल आयो। यो मैले सब्जेक्ट र अब्जेक्टमा चाहिँ लाग्ने पार्टिकल उल रुल इगा सबै पढाइसके। फाबुल मक्तालाई अब मैले मकको दा हटाएँ, मक्तालाई अब मक्सुम निका। यसले भन्यो कति बजे भात खानुहुन्छ, कति बजे भात खानुहुन्छ। अब उसले जवाफ दिन्छ, उसले जवाफ दिन्छ, नाले जवाफ दिन्छ, यल भनेको 10, हान भनेको 1, यल हान, यल हान भनेको अब 11 भयो। यरान सी भनेको 11 बजे, यरान सी ए 11 बजे फाबुल मक सुम्निदा, जवाफ दिँदा चाहिँ दा लगाउने, मक सुम्निदा। यसको अर्थ हुन्छ यरान भनेको 11 बजे, 11 बजे भात खान्छु, 11 बजे भात खान्छु। मैले यहाँ प्रश्न पनि गराइदिएँ हैन, जवाफ पनि दिएँ। यसरी चाहिँ तपाईहरुले जस्तै उ गर्न सक्नुहुन्छ है। यसलाई स्क्रिनसट लिनु होला।
गाले सोध्छ ओनुल भनेको आज, नाल्सीगा, नाल्सी भनेको मौसम हो, गा भनेको पार्टिकल हो, ओनुल नाल्सीगा, छप्ता भनेको गर्मी हुनु, थप सुमनिका, यसको अर्थ हुन्छ आज मौसम गर्मी छ, प्रश्न गरेको हो नि त। हेर्नुहोस् है, काले प्रश्न गरेको हुन्छ भनेर। अब यहाँनिर फेरि नाले जवाफ दिन्छ ने, ने भनेको हजुर भनेको, ओनुल नाल सी नुन थप सुम निदा, अर्थ के भयो? हजुर, हजुर आज मौसम गर्मी छ। होइन आज मौसम गर्मी छैन जाडो छ भन्नु पर्यो भने आनियो, आनियो ओनुरुन, ओनुरुन छुप्ता भनेको जाडो हुनु हो, छुप्ताको दा हटाइसके मैले। अब छुप सुम्निदा, हेर्नुहोस् त, छुप सुम्निदा, यसले के भन्यो भने अह अह अह, अनि यो भनेको अह आज, आज मौसम आज जाडो छ, आज जाडो छ है। यसरी अब तपाईँहरूले यसलाई स्क्रिनसट लिनु होला है। यसै गरी धेरैभन्दा धेरै प्र्याक्टिस हेर्नुहोस् त। यसै गरी मैले यहाँनिर चाहिँ यो सिन्छङ हादा, यो त इन्फर्मल रहेछ, हामी माथि फर्मल गइजाउँ। इन्फर्मल हामी भोलिको क्लासमा पढ्छौँ है, इन्फर्मल हामीले भोलिको क्लासमा पढ्छौँ। यहाँनिर खादामा खामनिदा छ, खामनिका पनि गराउन पाइयो क्वेसनमा। इक्सुम निदालाई इक्सुम निका, मासिम निदालाई मासिम निका, छोसुम निदालाई छोसुम निका, सुमनिदा सुमनिका, सायोङ हामनिदा सायोङ हामनिका, योरी हामनिदा योरी हामनिका। सबैमा का का गर्नुभयो भने प्रश्न गरेको हुन्छ। जस्तै तपाईँले घरमा पकाउनुहुन्छ, हजुर घरमा पकाउँछु। तपाईँले कोरियन भाषा सिक्नुहुन्छ, हजुर म कोरियन भाषा सिक्छु। मौसम गर्मी छ, हजुर गर्मी छ। तपाईँ कोरिया बस्नुहुन्छ, हजुर कोरिया बस्छु। तपाईँ फलफुल बेच्नुहुन्छ, हजुर फलफुल बेच्छु। पैसा धेरै कमाउनुहुन्छ, हजुर धेरै कमाउँछु। यसरी प्रश्न गर्दै जवाफ दिँदै, काले प्रश्न दाले जवाफ दिएर तपाईँ धेरैभन्दा धेरै चाहिँ प्रेजेन्ट टेन्सको यो फर्मल सूत्र पढ्नु होला। फर्मलमा आज हामीले एउटा अपवाद खाँचीमा ल छ भने ललाई हटाउने र क्वेसन गर्दा अनि त्यसै गरी चाहिँ जवाफ दिँदा क्वेसन गर्दा फेरि हुने यो सूत्र चाहिँ पढिसकेका छौँ। यसलाई तपाईँहरूले स्क्रिनसट गरेर अथवा नोट बनाउनु होला। आज चाहिँ हामीले प्रेजेन्ट टेन्सभित्र रहेर नोफिमाल भित्रको पनि खोङसिक यानि कि फर्मल पढ्यौँ भने भोलिको क्लासमा चाहिँ हामीले यही चाहिँ नोफिमाल भित्रको फिगोङसिक र फानमाल एकै पटक पढ्छौँ, किनभने सूत्र एउटै एउटै हुन्छ। यो चाहिँ लास्टको यो हटाउने हो अलिकति आइडिया, जस्तै आज दाको ठाउँमा का लेख्यौँ भने जस्तै इन्फर्मलमा लागेको योलाई हटाइयो भने फानमाल हुन्छ भन्ने हुन्छ। त्यो भएर चाहिँ त्यस्तो गाह्रो छैन, सूत्र लेख्दा यति धेरै हुँदो रहेछ भन्ने जस्तो लागे पनि त्यस्तो धेरै चाहिँ केही पनि हुन्न। अब आउने क्लासमा हामी इन्फर्मल पढ्छौँ, त्यसपछि नेक्स्ट क्लासमा प्रेजेन्ट कन्टिन्युस पढ्नेछौँ, त्यसपछि हामी पास्ट टेन्समा जान्छौँ, पास्ट टेन्सलाई पढ्छौँ, फ्युचर पढ्छौँ र हामी विभक्ति पढ्न सुरु गर्नेछौँ। पक्कै पनि तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ कमेन्टमा व्यक्त गर्नु नभुल्नुहोला। आजको क्लासबाट म कोरियन भाषा प्रशिक्षक तपाईँहरूको आफ्नै मान्छे शालिक अधिकारी चाहिँ बिदा हुन्छु। नमस्ते।
के तपाई दक्ष अनुभवी शिक्षकद्वारा कोरियन भाषा पढी कोरिया जान चाहनुहुन्छ? त्यसो हो भने अबदेखि शालिक सरको बेसिक एडभान्स सम्पूर्ण क्लासहरू बुटवल मिलनचोकबाट।
हाम्रा विशेषताहरू: कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी सरबाट क्लास हुने, एकपटक भर्ना भएपछि इक्जामको डेटसम्म पढ्न मिल्ने।
सम्पूर्ण मिनिङ, व्याकरण, टेक्स्ट बुक, मोडल सेटको PDF file निशुल्क उपलब्ध गराइने। मिनिङ बुक, व्याकरण बुक, टेक्स्ट बुक निशुल्क उपलब्ध गराइने।
युबिटी ट्याब इक्जाम प्र्याक्टिस र पेपर इक्जाम निशुल्क गराइने। छुटेको विषयवस्तुको निशुल्क भिडियो उपलब्ध गराइने।
युट्युब तथा अन्य अनलाइनबाट निशुल्क सम्पूर्ण कोर्स रिपिटेसन गर्न सकिने। थप जानकारीको लागि शालिक अधिकारी कोरियन ल्याङ्ग्वेज सेन्टर, बुटवल मिलनचोक, दुर्गा पेट्रोल पम्पदेखि 2 घर माथि, सिद्धार्थ बैंकको ठिक पारिपट्टि। फोन नम्बर 9847417920, 9815416255।
नझुक्किनुहोला, शालिक सरको क्लास अबदेखि बुटवल मिलनचोकमा हुनेछ।